प्रथमतः मेरो नाम सुमेन्द्र तामाङ, म यहाँ खरसाङको बर्बुङ गिद्धे स्थित बर्बुङ बस्तीको निवासी र विगत 12-13 वर्षदेखिको म विभिन्न विभिन्न प्रकारको सामाजिक कार्यकर्ताको हिसाबमा, राजनैतिक कार्यकर्ताको हिसाबमा र युवा वर्गको प्रतिनिधिको हिसाबमा विभिन्न विभिन्न कुराहरूमा हामीले काम गरिरहेको थियौँ र समय समयमा हामीले विभिन्न विभिन्न प्रकारका कामहरू गरिरहेको छौँ। सबैजनालाई सर्वविदित भएको हामीलाई कुरा गरिरहेको छौँ। यहाँनिर यसपालिको भोटमा हामीले विशेष गरेर विभिन्न विभिन्न मान्छेहरूसँग बात गरिरहेको थियौँ र बात गर्दाखेरि सबैजनाले चाहिँ योपालि चाहिँ क्यान्डिडेटको हिसाबमा हामी के गर्ने, हामी कसलाई भोट दिनु हामीले सबैजना सोधिरहेको थियौँ। किनभने हामी विगतको 8-9 वर्षदेखिको आन्दोलन गरिरहेर र विगतको 2-3 वर्षदेखिको हामीले विभिन्न विभिन्न प्रकारको कमानको, हामीले सिङ्कोना बगानको विभिन्न विभिन्न प्रकारको कुराहरू लिएर आउँदाखेरि आन्दोलनमा भएको कारणमा गर्दा चाहिँ हामीलाई सोधिरहेका थिए। तर योपालि हामीले युवाको हिसाबमा हामीले बेरोजगारी जस्तो बढिरहेको छ, जस्तो प्रकारको महँगाई बढिरहेको छ र हाम्रो हाजिरा घटेको छ, जस्तो प्रकारमा हाम्रो रोजगार हाम्रो बढेको छैन, हाम्रो बेरोजगारी यस्तो लाग्दो बढेर गएको छ, युवाहरू यस्तो लाग्दो पढिरहेका छन् तर पनि काम पाएका छैनन्। हाम्रो खरसाङ कलेज हेर्नुहोस्, हाम्रो दार्जिलिङ कलेजहरू हेर्नुहोस्, हाम्रो शिक्षाको स्तरीय, गुणात्मक स्तरीय यस्तै लाग्दो घटिरहेको छ। यस समयमा दार्जिलिङ पहाड, खरसाङ पहाड, भिक्टोरियादेखिको लिएर अल्फोन्सदेखिको लिएर विभिन्न विभिन्न स्कुलहरू एकदम स्तरीय स्कुलहरू थिए, तर आज यहाँनिर शिक्षा एउटा यो बिजनेसको एउटा मोड भइरहेको छ, यस्तो महँगो शिक्षा भइरहेको छ। हाम्रो खरसाङ अस्पताल हेर्नुहोस्, दार्जिलिङ अस्पताल हेर्नुहोस्, मेडिकल हेर्नुहोस्, यतिजना यहाँनिर मान्छेहरू लाइनमा बसिरहेको हुन्छ, भुइँमा बसिरहेको हुन्छ। र हाम्रो हेर्नुहोस् यहाँनिर घरहरूदेखिको लिएर यस्तो बाढ पीडा आउँदाखेरि, यस्तो हुरी बतास आउँदाखेरि हामी गरिब खटिखाने मानिसहरूको र परिवारहरूको घरहरू उडेर जाँदाखेरि पनि राम्रो प्रकारको हाउसिङको स्किमहरू राम्रो यहाँनिर छैन। यहाँ एसआइआरमा चाहिँ गरेर विभिन्न विभिन्नको मान्छेहरूलाई यहाँनिर हेर्नुहोस्, 60 लाख मान्छे एजुडिकेसन, 4-5 लाख नै मान्छेको नाम डिलिट गरेर एजुडिकेसनमा राखेर मान्छेलाई चाहिँ, सामान्य मान्छेलाई चाहिँ भोटको समयमा जस्तो प्रकारले यो 2-3 वर्षको एक्सर्साइजलाई चाहिँ 2 महिनामा यहाँ जबरजस्ती यो यस्तो कन्जस्टेड गरेर जबरजस्ती हालेर चाहिँ जस्तो प्रकारले यहाँ भोटको समयमा यहाँ षड्यन्त्र भएर मान्छे मान्छेको बिचमा धर्म, जात पात, लिङ्ग जस्तो प्रकारको नसल गरेर जस्तो प्रकारको यो विभाजन बढिरहेको छ। र हाम्रो उत्पीडित हाम्रो राष्ट्रियता, माइनोरिटी अप्रेस नेसनालिटी चाहिँ हामी भन्छौँ, उत्पीडित राष्ट्रियताको प्रश्न लिएर पनि जस्तो प्रकारको हाम्रो दार्जिलिङ क्षेत्रमा, हाम्रो डुवर्स क्षेत्रमा उत्पीडित राष्ट्रियताको प्रश्नलाई जसरी दमन गरेर यहाँनिर खत्तम पारिदिएको छ। यहाँ मालिक पुँजीपतिहरूको व्यवस्थामा चल्ने यो सत्ता, यो सत्तामा बस्ने कुर्सीमा लाई पुरा प्रेम गरेर बस्ने जस्तो प्रकारको मानिसहरू जसले चाहिँ आन्दोलन भन्दाखेरि चाहिँ साइड साइड लाग्छन् र जहिले पनि आन्दोलन गर्दाखेरि आन्दोलनकारीहरूलाई जेलमा हाल्ने, केस लगाउने जस्तो प्रकारको यहाँनिर एउटा परिवेश बनाइएको छ। र पर्यावरण विशेष गरेर हाम्रो कमानको, बस्तीको कमानहरू, जमिनहरू सबै सकिसकेको छ। सबैको हामीले मत लिएर विभिन्न बस्ती कमान, नागरिक समाजका मानिसहरू, विद्यार्थीहरू, युवाहरूको हामीले मत लिएर हामी आज यहाँनिर खरसाङ विधानसभा क्षेत्र 24 खरसाङ विधानसभा क्षेत्रबाट चाहिँ स्वतन्त्र उम्मेदवार, स्वतन्त्र चाहिँ खालि हाम्रो यो उसमा नोमिनेसनमा स्वतन्त्र, तर हामी वैचारिक लडाइँ गर्न पनि अगाडि आएका छौँ। हाम्रो एक दिन एक समयमा हाम्रो यो ठाउँमा श्रमिक आन्दोलनदेखिको लिएर गाउँ बस्तीमा यस्तो आन्दोलन भएको कारणमा maternity leave, bonus act, minimum wage एक्टदेखिको लिएर विभिन्न विभिन्न श्रमिक आन्दोलनको द्वारा चाहिँ कानुनहरू बनेको थियो। तर आज त्यही ठाउँमा चाहिँ श्रमिकदेखिको लिएर वनवासीदेखिको लिएर हाम्रो बस्ती बस्तीदेखिको लिएर चाहिँ यस्तो प्रकारको कुनै आलोचना छैन, राम्रो आलोचना गरिने परिवेश पनि छैन। यहाँनिर व्यक्ति व्यक्तिलाई खालि केन्द्रित गरेर यहाँ राजनीति गरिन्छ, यहाँ वैचारिक रूपमा हामीले हाम्रो विश्लेषण गर्ने सम्भावना छैन यहाँनिर। हो, त्यही कारण चाहिँ हामी एउटा वैचारिक लडाइँ साथसाथै जमिनी सङ्घर्षलाई पनि अगाडि बढाउनुपर्छ भनेर हाम्रो यो पहल हामीले आज गर्दै आएका हौँ। जो पनि त्यहाँ गएर जानुहुन्छ, पहिला त मैले भनिहालेँ जित्नु मात्रै ठुलो कुरो होइन, अभियानको हिसाबमा चलाएको हौँ र भोलिको दिनमा त्यहाँ गएर यो कुरा उठाउनै पर्छ भने उठाउनु पर्छ, किनभने एकजना मान्छेले त भने केही गर्नु सक्दैन नि एउटा एमएलएले। तर एमएलएले त आएर आफ्नो मानिसहरूलाई त के हो के होइन, यस्तो यस्तो हो, यस्तो यस्तो भइरहेछ कानुन, यस्तो कानुनको भित्रको गुदी त बताउनु सक्छ नि त। के चलिरहेछ कानुन, कस्तो मुखी कानुन भइरहेछ, जनतामुखी कानुन भइरहेछ कि यहाँनिर शासकमुखी कानुन भइरहेछ, यहाँनिर दमनकारी कानुन भइरहेछ कि यहाँ दमन गरिने जो जो मानिसको छ उसको मुखी कानुन भइरहेको छ। हो, त्यस्तो कानुनलाई एक्सपोज गर्ने काम त एकजना व्यक्तिले पनि गर्नु सक्छ, किनभने एउटा आगो सुरु हुनु एउटा झिल्का नै काफी छ। हामी एकजना एमएलए भएर अगाडि गएर झिल्काको काम गर्न सक्छौँ, तर त्यसपछि झिल्कालाई आगो बनाउने वा एउटा मान्छेको कुरालाई त्यसलाई आन्दोलनको हिसाबमा अगाडि लाने चाहिँ त्यो चाहिँ जनताको हातमा हामीले पुर्याउन सक्छौँ। त्यसमा जनताले जे भन्छ जेलमा जानुपर्छ, आन्दोलनमा अगाडि बढ्नुपर्छ। जनताले जे भन्छ, श्रमिकले जे भन्छ, युवाले जे भन्छ, यहाँको जनमानसले के भन्छ, त्यसको बादमा यो डल्लै यसको यो आन्दोलनको बाटो, हाम्रो आन्दोलनको अगाडि आउने बाटो त जनताले गर्छ नि त, त्यस एकजना मान्छेको त हुँदैन नि त। तर यहाँनिर चाहिँ रिप्रेजेन्टेटिभ र जनताको बिचको जुन चाहिँ खडाल भएको छ, त्यो खडाललाई चाहिँ हामीले वैचारिक साथसाथै सङ्घर्षशील ग्राउन्ड सङ्घर्षमा चाहिँ हामी निर्भर भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीहरू यो मेन विचार यही छ। हामीले चिया बगानको मात्रै कुरा गरेको होइन, हामीले सिङ्कोना बगानको पनि कुरा गरिरहेछौँ। हामीले तपाईँहरूलाई हाम्रो बिस्तारै बिस्तारै अहिले होर्डिङदेखिको लिएर हाम्रो मुद्दा हामी पेस गर्नेछौँ। हामी सिङ्कोना बगानको पनि कुरा गरिरहेछौँ। हामी वनबस्ती एफआरए एक्ट अनुसार 2006 को एफआरए एक्ट अनुसार चाहिँ वनबस्तीहरूले चाहिँ कानुन भए तापनि यहाँनिर सत्तामा बस्नेहरूदेखिको लिएर सत्तामा विपक्षीदेखिको लिएर केन्द्रीय सरकारदेखिको लिएर विभिन्न विभिन्न प्रकारको जस्तो कानुन गरिरहेछ। यसलाई एक्सपोज गर्दै गर्दै सचेतना, खालि भिडको राजनीति होइन भनेको हामीले त्यही भनिरहेछौँ। हामीले सचेतना बरु 100 जना क्वालिटी भएको मान्छेहरू बनियोस्, 100 जना भए पनि बरु आफ्नो अधिकारलाई बुझ्ने, आफ्नो अधिकारलाई सक्षम गरेर हामी सङ्घर्ष गरेर लड्नुपर्छ भन्ने एउटा समूहको जागरण र साथसाथै यस ठाउँका प्रगतिवादी विचार भएका मानिसहरू जो जो प्रगतिशील समाजमा चाहिँ कट्टरवादी सोच हुँदैन, समाजमा चाहिँ एकअर्कामा झगडा गरेर हुँदैन, सबै कुरो डेमोक्रेटिक रूपमा। अनि हेर्नुहोस्, आज सत्तामा जो थियो हिजो सत्तामा थिएन र आज सत्तामा जो छ भोलि सत्तामा रहँदैन। सत्ता भन्ने कुरो चेन्ज हुन्छ। The only constant in society is change. समाजमा कुनै पनि एउटा कन्स्टेन्ट भनेको चेन्ज मात्रै हो। त्यो चेन्जलाई चाहिँ हामीले भिडको चेन्ज होइन, यसलाई चाहिँ क्वालिटेटिभ चेन्ज, गुणात्मक चेन्ज अगाडि लानुपर्छ भन्ने हामी कुरा गरेका हौँ। मैले भनिहालेँ, एउटा व्यक्तिको कुरा होइन, मेरो अनुहारको कुरा होइन, यो पहलको कुरा हो। तर हामी चाहिँ यो लडाइँमा चाहिँ हामी एक भागेका थिएनौँ, हाम्रो मुद्दा लिएर हामी कुनामा बसेको थिएनौँ। हाम्रो इज्जत, हाम्रो वैचारिक रूपको लडाइँलाई हामीले साइड लगाएर हामीले यहाँ बिक्ने काम गरेका थिएनौँ। हामी त्यति बेला जीवित भएको थियौँ। जब भावी पिँढी, आउँदो भावी पिँढीले यो प्रश्न इतिहास पढ्दाखेरि प्रश्न गर्नेछ, त्यति बेला चाहिँ हामी बरु 100 जना भए पनि 200 जना भए पनि हामी जिउँदोको रूपमा, जिउँदो भएको रूपमा यो समाजलाई प्रगतिवादी, प्रगतिशील हिसाबमा अगाडि बढाउनको निम्ति हामी त्यति बेला मरेको जस्तै भएर बाँचेको थिएनौँ। हामी त्यति बेला जीवित रूपमा हाम्रो मुद्दाहरू अगाडि लिएर गएको थियौँ भन्ने प्रमाणको हिसाबमा पनि हामी अगाडि बढ्न चाहन्छौँ। यो।